In Search of Life. नमस्कार, यो हो गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम इन सर्च अफ लाइफ र यो आध्यात्मिक जिज्ञासुहरूका लागि हामीले तयार पारेका हौं। तर लाइफ भन्ने बित्तिकै हामी सबै आउँछौं। सो तपाईँको जीवन सम्बन्धी कुनै पनि क्वेरी, क्वेसनहरू, आफूले आफूलाई चिन्ने क्रममा कुनै पनि क्वेसन छ भने वास्तवमा त्यो आध्यात्मिकताको खोज हो। बोल्दैछु रिता लिम्बू, हाम्रो अनामनगरको स्टुडियोबाट, र हामीसँग हुनुहुन्छ तपाईँकै श्रद्धेय गुरु विनोद शर्माज्यू। उहाँको तर्फबाट पनि ग्रिट।
मेरो पनि प्रणाम सबैलाई।
हजुर, र यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु हामीलाई साथ दिनुभएकोमा। हामी पाँचौं वर्षमा प्रवेश गरेका छौं र यहाँको साथ प्रेमको अझ पनि अपेक्षा राख्छु। अपेक्षा राख्नु हुँदैन भन्छ, तर राख्छु म चाहिँ। हजुर, र इन सर्च अफ लाइफमा यहाँले है सर हेर्नुहोस् त, धेरै हाम्रो यहाँनिर कम्प्युटरमा धेरै क्वेसन्सहरू छ अगाडि। उहाँको क्वेरी सुरु गरिहालौँ है, के के भन्न चाहनुहुन्छ हजुर?
तपाईँकै भाषाबाट प्रवेश गरौँ जस्तो लाग्यो। अपेक्षा,
ओके, अपेक्षा,
एक्सपेक्टेसन, आशावादी हुनु राम्रो कुरा, अप्टिमिस्टिक हुनु राम्रो कुरा, तर आशय हुनु चाहिँ नराम्रो कुरा।
आसी।
अपेक्षा गर्ने मान्छे आशय हो, आशय।
आसी।
अब अपेक्षा गर्दा अपेक्षाको विज्ञानले के भन्छ भने, तपाईँ कुनै सिनेमा हेर्न जानु भएको छ, असाध्य राम्रो, असाध्य राम्रो, असाध्य राम्रोको अपेक्षा गर्नु भएको छ भने त्यो सिनेमा नराम्रो लाग्न सक्छ।
अहिले हाई एक्सपेक्टेसन भएको कारणले गर्दाखेरि होइन।
र ठिकै छ भन्ने एउटा लो एक्सपेक्टेसनमा जानुभयो भने त्यो राम्रो लाग्न सक्छ। अनि अर्को कुरा, कुनै पनि व्यक्तिबाट तपाईँले के अपेक्षा गर्नुभयो भने तपाईँले आफ्नो जीवनको पीडा सुरु गर्नुभयो, किनकि उसले तपाईँको अपेक्षाकृत काम नगरिदिन सक्छ र अरूले हाम्रो अपेक्षाकृत काम गरिदिएन भने हामीलाई पीडा हुन्छ। त्यसकारण निरपेक्ष भन्छौँ हामी। अपेक्षा, प्रेम गर्ने सबैलाई, राम्रो गर्ने सबैलाई, तर बरु दिने आफूले सकेसम्म, होइन, सकेसम्म दिने, तर कसैबाट पनि अपेक्षा नगर्ने हो भने पीडाको कारण नै रहेन।
एकदम Thank you so much. यो चाहिँ मलाई नै दिनुभएको होला, तर मेरो तर्फबाट सबैलाई भयो। सो अब चाहिँ सुरु गर्नुभयो सर।
हुन्छ,
यहाँ छ पहिलो एसएमएस, जीएफएम लाइफ कुनै नकारात्मक कुरा घटनाले चाँडै मन आत्तिन्छ, डर लाग्छ, पूर्व जन्मको घटनाले हो भनेर सोध्नु भएको छ। उहाँको नाम हो समाधान, ए सरी, उहाँको नाम दिनुभएको छ, उहाँले चाहिँ समाधान के छ भन्नुभएको छ।
समाधान के छ भन्नुमा यो कस्तो हुन्छ भने, हुन सक्छ पूर्वजन्मको घटनाले पनि, तर जे भए पनि भित्र छ नि त कुरा। सामान्य नकारात्मक कुराले, घटनाले चाँडै नै मन आत्तिनु भनेको त्यो राम्रो स्थिति होइन, स्वाभाविक स्थिति होइन। बुद्धले एउटा कुरा के भन्नुभएको छ भने, कुनै विषयुक्त बाण लागेको व्यक्तिले त्यो विषयुक्त बाण कसले बनाएको भनेर खोजी गरिरहनु भन्दा र कहाँबाट आएको हो भनेर खोजी गरिरहनु भन्दा त्यो विषयुक्त बाणले लागेको घाउलाई निको बनाउनु खोज्नु चाहिँ बढी बुद्धिमानी हुन्छ भनेर बुद्धले भन्नुभएको छ। यहाँ त्यस्तै तपाईँलाई जुन नकारात्मक कुराले, घटनाले चाँडै आत्तिने, मन आत्तिने आदि इत्यादि जुन नकारात्मक स्थिति हो, त्यो जुन पूर्व जन्मको होस् कि पश्चिम जन्मको होस् कि र वर्तमान जन्मको होस्, कुनै पनि जन्मको घटना भए पनि कुरो त त्यसबाट मुक्तिको कुरा के हो, कसरी समाधान के छ भन्ने जुन अर्को चाहिँ पाटो हो प्रश्नको।
त्यो अर्को पाटो चाहिँ सार्थक लाग्यो, महत्वपूर्ण लाग्यो।
त्यतातिर महत्त्वपूर्ण।
समाधान छ, अवश्य छ, किनकि हामीले अस्ति डार्क साइडमा मनको चर्चा गर्दैथ्यौँ, भ्याएनौँ। मन, अचेतन मन, चेतन मन, अर्धचेतन मन, सबै मनभित्रको जुन चाङमाथि चाङ लागेका घटनाक्रमहरू छन्, पाइल अप भएका घटनाक्रमहरू छन्, त्यहाँसम्म पुग्नु र त्यसलाई हेर्नु वा भनौँ ध्यान गर्नु, विशेष किसिमको ध्यानहरूबाट गुज्रनु यसको समाधान हो। अझ तपाईँलाई सजिलै भन्ने हो भने योग्य गुरुकोमा गएर, मित्रले नाम त लेख्नु भएको रहन्छ, योग्य गुरुकोमा गएर जातीय स्मरणको प्रयोग गर्नुभयो भने के रहेछ कारण पत्ता लगाउन सकिन्छ, अनि अब कुन ध्यान गर्दा राम्रो हुन्छ भनेर उहाँले ध्यानको निर्देशन दिन सक्नुहुन्छ गुरुजनहरूले। मैले उहाँलाई यही भने।
हजुर हजुर, अर्को एकजना हुनुहुन्छ, साह्रै राम्रो क्वेसन गर्नुभएको छ। पहिला चाहिँ उहाँले हामीलाई प्रणाम भन्नुभएको छ, गुरुजी र रिता दिदीमा मेरो प्रणाम।
हाम्रो पनि प्रणाम।
हजुर, मेरो पनि प्रणाम। I have one question, what is real life?
What is real life? बेहोसीमा बिताइरहेको जिन्दगी छ नि, जन्म जन्मान्तरदेखि हामीले बेहोसीमा जिएका छौँ नि, त्यो चाहिँ अवास्तविक जिन्दगी, स्वप्नवत। कति जिन्दगी आयो, कति जिन्दगी गयो। जुन दिनदेखि तपाईँ जाग्न सुरु गर्नुभयो मित्र, वा भनौँ हामी जाग्न सुरु गर्यौं, त्यो दिनदेखि वास्तविक जीवनको सुरुवात हुन्छ। वास्तविक जीवनको अनुभूति पूर्ण जागरणको दिनमा हुनेछ। जस्तै वास्तविक जीवनको स्वाद बुद्धले लिनुभयो, कबीरले लिनुभयो, महामतीले लिनुभयो, ओशोले लिनुभयो, थुप्रै सन्त सद्गुरुहरूले लिनुभयो। जुन दिन जाग्दछ व्यक्ति, त्यो दिनदेखि वास्तविक जीवनको सुरुवात हुन्छ। जाग्नुभन्दा अगाडिका बेहोसीका जिन्दगी त्यो चाहिँ स्वप्नवत हो, ड्रिम लाइक हो। जीवनको नाममा मात्रै जीवन हो, जीवन वास्तवमा होइन त्यो।
Thank you, उहाँलाई पनि चित्त बुझ्यो होला। र अर्को छ जीएफएम लाइफ भन्नुभएको छ, मेन्टल प्रब्लम भएको पर्सनलाई मेडिटेसन कति गरे ठिक हुन्छ?
कति भन्ने कुरै होइन। हामी अलिकति थोरै के भनौँ भने ध्यान जीवनको शैली बनोस्, ध्यान जीवनको चर्या बनोस्। कसैको पनि सामान्य स्थितिमा छौँ हामी भने ध्यान जीवनको चर्या बनेको छ भने हामीलाई मानसिक समस्या आउँदैन, प्रिभेन्सन हो त्यो। र मानसिक समस्या आइसकेको छ भने ध्यानलाई हामीले, ध्यान छ भने सब थोक छ, ध्यान छैन भने केही पनि छैन। त्यसकारण जस्तै यहाँ कति मित्रहरूले ध्यानको विधिहरू सोध्नुहुन्छ,
यहाँ सोध्नु भएको छ अर्को एकजनाले, I want to know first step of meditation, पहिलो स्टेप देवले बसन्तपुरबाट।
हामी त लास्टमा एउटा ध्यान गराउँछौँ, दिनदिनै ध्यान गराए चाहिँ आज पनि एउटा ध्यान हामी गराउँछौँ, दिव्य अनुभूति ध्यान। र ध्यानका विधि हुने, तर वास्तवमा एउटा साधक हर पल ध्यानको अवस्थामा, होसको अवस्थामा हुने कोसिस गर्नुपर्छ। अब यहाँ कुरो उहाँको कि एउटा मानसिक समस्या भएको व्यक्तिले ध्यान कति गर्ने।
मेन्टल
अब अहिले मानसिक समस्या भइसकेको अवस्थामा धेरै बेर गर्न ध्यान पनि इरिटेटिङ हुन्छ क्या।
कति गर्ने हो? ए
त्यसकारण प्रारम्भमा उहाँले एकदमै लभफुल्ली डान्सिङ गर्दै, लाफिङ गर्दै, हाँस्दै खेल्दै गाउँदै गुनगुनाउँदै हँसीबा खेलिबा धरिबा ध्यानम भनेर भन्नुभएको छ गोरखनाथले।
खेलिबा गरिबा ध्यानम।
हाँस्दै खेल्दै ध्यान गर्ने हो। बिहान बेलुका गर्नुहोस्। अहिले प्रारम्भमा मजा आउन थालेपछि अनि तपाईँको त्यो आफै बढ्दै जान्छ, 24 घण्टामा फैलिन्छ। जुन दिन ध्यान 24 घण्टामा फैलिन्छ त्यो दिन तपाईँका सारा मानसिक समस्याहरू तिरोहित हुन्छ।
Okay, thank you. अर्को हुनुहुन्छ दीपिका, उहाँले सोध्नु भएको छ, मलाई कुनै पनि कुरामा चाँडै रिस उठ्छ, आफूमा यस्तो भएको कारण रुन मन लाग्छ, मेडिटेसन कतिको इफेक्टिभ हुन्छ?
एकदमै इफेक्टिभ हुन्छ मेडिटेसन।
र रुन मन लाग्छ तपाईँलाई आफूलाई क्रोध आएकोमा, त्यो पनि राम्रो कुरा हो, किनकि एउटा रिपेन्टेन्स आयो। तर अब मूल कुरा नरहे बाँस नबजे बाँसुरी भन्छ। यो जुन रिस उठ्नुको कारण यो रोदनको परिणाम भोग्नु परेको हो तपाईँले। रिसलाई नै अब कसरी मेट्ने, क्रोधको बारेमा हामीले धेरै चर्चा गरेका छौं। क्रोधले अरूलाई त हानि गर्छ नै, क्रोधको नकारात्मक तरंगले, तर आफूलाई सबभन्दा बढी हानि गर्छ। जुन दिन यो कुराको बोध हुन्छ मान्छेलाई, अनि जब क्रोध ऊर्जा उठ्छ, दीपिका, दीपिका भनेको सानो बत्ती, तपाई सानो बत्ती भएर त्यो क्रोधको अगाडि आफ्नो ध्यानको दीप बाल्नुहोस्, तपाईँले ध्यानको दीपिका जलाउनुहोस्। जब क्रोध आउँछ, it is very difficult. क्रोध आएको बेलामा ध्यानको दियो जलाउनु, होसको दियो जलाउनु धेरै गाह्रो हुन्छ, तर असम्भव हुँदैन। कोसिस गर्नुहोस्, आज गर्नुहोस्, भोलि गर्नुहोस्। क्रोध आयो भने क्रोध आउने बित्तिकै अब रुन छोड्नुहोस्, त्यसलाई हेर्न थाल्नुहोस्। के भयो मलाई क्रोध आउँदा? ऐनामा गएर हेर्नुहोस्, ऐनामा गएर हेर्नुहोस्। वा त्यति गर्दा पनि भएन भने कोठामा जानुहोस्, कोठामा गएर सिरानीलाई घुस्सा वर्षाउनुहोस्, क्रोध अभिव्यक्त गर्नुहोस्। त्यसो गर्दै जानुभयो, आज भोलि पर्सि गर्दै जानुभयो भने क्रोध रेचित हुन थाल्छ। क्रोध ऊर्जा हो, त्यो पनि नराम्रो कुरा होइन। त्यसले अलिक पीडा दियो हामीलाई, किनभने बच्चैदेखि संस्कारमा त्यो क्रोध राम्रो होइन होइन भनेर हाल्दा हाल्दा वास्तवमा राम्रो होइन पनि। हामीलाई त्यो क्रोधको कारणले भन्दा पनि त्यो क्रोध उठ्यो भन्ने पीडाको कारणले हामी रुन्छौँ, दुखी हुन्छौँ, पछि ताप गर्छौँ। जब त्यो क्रोध ऊर्जा ट्रान्सफर्मेसन हुन थाल्छ।
In Search of Life.
कमर्सियल ब्रेकपछि यहाँसँग पुनः हामी साथमा छौँ। यो हो गोर्खा एफएम 93 मेगाहर्जको कार्यक्रम इन सर्च अफ लाइफ, जहाँ तपाईँले स्पिरिचुअल क्वेसन्सहरू, जिज्ञासाहरू राख्नु भएको छ, राख्न सक्नुहुन्छ, जीवन सम्बन्धी अरू जिज्ञासाहरू पनि। र एसएमएस आएको छ, अझ फर्दर हामी जाउँ सर। यहाँ भन्नुहुन्छ, म 22 वर्षको केटो हो, होइन, म 22 वर्षको केटो हो र म यस्तो धर्म र जिन्दगीको कुरा गर्दा, सेयर गर्दाखेरि मलाई चाहिँ साथीहरूले क्रेजी भनेर भन्छ, पागल भनेर। अनि म चाहिँ लाइफलाई हेर्न चाहन्छु, तर कसरी गर्ने त, मलाई त साथीहरू उसको ग्रुपमा बस्नु पर्यो नि बिचरा। त एन्सर मी भन्नुभएछ।
नाम त उल्लेख गर्नु भएको रहन्छ। म तपाईँलाई भन्छु मित्र, तपाईँलाई मात्रै होइन, जसले पनि सही अध्यात्मको कुरो गर्यो संसारमा उसलाई पागल भनियो। दुनियाँ कहे मोहे बाबरी, मैं देखुँ दुनियाँ बाबरी। सन्तहरू भन्छन् दुनियाँले मलाई बौला भन्छ, म दुनियाँलाई बौला देख्छु। वास्तवमा बौला को हो, पागल को हो, पाएर गलेको को हो, यथार्थमा को हो भन्ने कुरा त्यो इतिहासले अथवा समयले पछि मूल्याङ्कन गर्नेछ। तपाईँ नआत्तिनुहोस्। मलाई पनि भन्थे, मलाई पनि नभन्या होइनन्, ठिकै छ, सबै थोक एउटा सम्प्रदायमा जन्मिएको छ, सबै थोक छ, धन सम्पत्ति छ, बेकारमा यो धर्म ध्यान भनेर के हुने होला यो व्यक्ति भनेर मलाई पनि बहुत सताएका हुन् दुनियाँले। तर मैले पागल भने पनि भनुन्, जे भने पनि भनुन् भनेर
अहिले दुनियाँलाई चाहिँ तपाईँले प्रेम गर्नुभएको छ, उहाँहरूले सताए पनि
अहिले चाहिँ त्यही कुरा, त्यही कष्टप्रद स्थितिमा जिसलाई जसले क्रुसिफाइड गर्यो उनैले अहिले संसारमा सबभन्दा बढी पूजन गर्दछन्।
त्यही दुनियाँले।
त्यसकारण यस्तै हुन्छ, जीवन्त धर्मको प्रचारकलाई तपाईँ अब एउटा लक्ष्य बनाउनुहोस्, च्यालेन्ज गर्नुहोस् दुनियाँलाई कि म सत्यलाई प्राप्त गरेर छोड्छु र त्यो आफूले प्राप्त गरेको सत्य बुद्धले चाहिँ संसारलाई वितरण गर्नेछु भनेर बाटोमा चाहे जेसुकै आओस्, जति अवरोधहरू आउँछन्, जति मलाई पागल भन्छन्, जति मलाई विक्षिप्त भन्छन्, उति म सही बाटोमा छु भन्ने ठान्नुहोस्।
ओके, कस्तो राम्रो, thank you. अर्को यहाँ हुनुहुन्छ, a child does not require meditation, but why the same child require meditation as he or she grows in human culture? Regards, beyond rakesh.blogspot.com। उहाँले राकेश उहाँको नाम होला सायद। एउटा बालकले बच्चामा मेडिटेसन चाहिँदैन उसलाई, तर जब ऊ ठुलो हुन्छ तब उस ह्युमन कल्चरमा बाँचेपछि किन उसलाई ध्यान आवश्यक पर्छ? कति राम्रो क्वेसन।
एउटा बच्चा आफै बोधको स्थितिमा हुन्छ र 7 वर्षको उमेरसम्म त्यो बच्चो सोर्ससँग, आफ्नो मुख्य सोर्ससँग लिङ्क्ड हुन्छ, उसलाई ध्यानको आवश्यकता पर्दैन। त्यसपछि हाम्रो तथाकथित समाजले, मैले समाजलाई तथाकथित किन भनेको, किनभने समाज समाजको अर्थमा समाज छैन। समाजको अर्थ हो सम प्लस अझ इक्वल टु समाज। सम भनेको बराबर, अझ भनेको गति। जहाँको बासिन्दाको गति करिब करिब बराबर हुन्छ त्यो समाज हो। हाम्रो समाजमा त कोही बढी खाएर मरेका छन्, कोही खान नपाएर मरेका छन्। खान नपाएर मर्नेको संख्या भन्दा बढी खाएर मर्नेको संख्या बढी छ।
बढी खाएर
त्यसकारण यो समाज होइन, यो तथाकथित समाज हो। यो तथाकथित समाजले ट्रेनिङ सुरु गर्छ बच्चालाई। आफूले जानेको छैन केही पनि, आफूले बुझेको छैन केही पनि, एउटा चाइल्ड साइकोलोजी थोरै थोरैले बुझेको छ अनि आफ्नो अहंकारको भाषा अनुसार त्यो बच्चालाई ट्रेनिङ दिन सुरु गर्छ। आफूले जे बुझेको छ आफ्नो अहंकार, आफ्नो बुझाइ अनि लाद्छ बच्चालाई, लाद्न थाल्छ।
आफूले आफ्नो बुझाइमा लाग्छ। एकदम सही वर्ड युज गर्नुभयो हजुर।
अनि लाद्न थालेपछि त्यो लदाईले ऊ बोझिलो हुँदै जान्छ र ह्याङ हुँदै जान्छ। आजको स्थिति त्यही हो, एकदम स्थिति त्यही हो।
हो,
त्यसकारण ठूलो भएपछि त्यो लादेको कुराहरूलाई मेट्नको लागि, त्यो लादेको कुराहरूबाट मुक्ति पाउनको लागि ठूलो हुँदै गएपछि ध्यानको आवश्यकता परेको हो।
पर्छ। ओके, एकदम मलाई चाहिँ हजुरले दिनुभएको एन्सर साह्रै चित्त बुझ्यो है।
हजुर,
र यहाँनिर त एउटा च्यालेन्ज दिनुभएको छ समीकरणले बनेपाबाट। गुरुदेव प्रणाम।
प्रणाम। हाम्रो पनि
प्रणाम। 30 मिनट गरेर 5 मिनट मात्र लाइफ चेन्ज गरेर यो स्वार्थी समाज के काम गुरुदेव? What is the solution भयो? What may be the solution?
समीकरण स्वार्थी, एकदम स्वार्थी समाजमै त काम, समाज सबै निस्वार्थी भइदिएको भए पो के काम, होइन?
पुरा उहाँको भडास पोख्नु भएछ। त्यही त, स्वार्थी समाज भएको कारणले गर्दा केही गर्न मिल्छ हामीलाई काम
स्वार्थी समाज भएको हुनाले कुनै कुनै निस्वार्थीको जन्म हुनुको काम होइन।
काम।
एकदमै कुनै बगैँचामा टन्न पानी नै पानी छ भने त्यो बगैँचामा पानीको के काम? जहाँ पानी छैन त्यो बगैँचामा पानीको काम। त्यसकारण यही स्वार्थी। अब यहाँनिर म स्वार्थ शब्दलाई अलिकति केलाउँ रिता बहिनी।
भन्नुहोस् न प्लिज।
स्वार्थ नराम्रो शब्द होइन, तपाईँले कसरी प्रयोग गर्नु भएको छ यसलाई समीकरण। स्वार्थ सो अर्थ आफ्नो लागि।
अर्थ
तपाईँ पहिला स्वार्थी हुनुहोस्। हामी आज इन सर्च अफ लाइफमा उल्टो उल्टो कुरा सिकाउँदैछौँ। तपाईँ स्वार्थी हुनुहोस्। जबसम्म तपाईँ स्वार्थी बन्नुहुन्न, सोको अर्थ पूरा गर्नुहुन्न, अनि परमार्थी कसरी बन्न सक्नुहुन्छ? तपाईँ आफै भिखारी हुनुहुन्छ भने तपाईँ दिन के सक्नुहुन्छ? तपाईँ पहिला आफ्नो कल्याण गर्नुहोस्। आज समाजमा, आध्यात्मिक समाजमा पनि रिता बहिनी, जुन जागरण आउनु पर्थ्यो त्यो जागरण आएन। किनभने आध्यात्मिक गुरुहरू पूर्ण नभइकन ज्ञान दिन थाले। पहिला आध्यात्मिक गुरुहरूले पनि स्वार्थ साध्नु पर्यो, सो अर्थ पूरा गर्नु पर्यो, स्वार्थी हुनु पर्यो, अनि त्यहाँबाट परमार्थको वर्षा बग्न थाल्दछ। त्यसकारण तपाईँ 30 मिनट ध्यान गर्नुहोस् र 5 मिनट मस्त रहनुहोस्, अनि यो स्वार्थी समाजमा तपाईँको निस्वार्थको सुगन्ध फैलिन थाल्छ। त्यसले अलिकति भए पनि यो स्वार्थी समाजमा राहत दिन्छ, समीकरण राहत दिन्छ।
बुझ्यो समीकरण, चित्त बुझ्यो तपाईँलाई? ओके, यहाँ अर्को क्वेसन छ, मेडिटेसनले स्टडीमा हेल्प गर्छ कि गर्दैन र हुन्छ भने कसरी?
हाम्रो होस बढाउँदै लैजान्छ ध्यानले, हाम्रो प्रज्ञालाई बढाउँदै लैजान्छ ध्यानले। त्यसकारण एउटा ध्यान गर्ने विद्यार्थी र एउटा ध्यान नगर्ने विद्यार्थीमा धेरै अन्तर हुन्छ। ध्यान भनेको नि रिता बहिनी, उहाँको नाम केही छ?
उहाँले नाम दिनुभएको छैन।
एउटा यस्तो सनग्लास जस्तो हो जुनबाट हामी यो मनको शक्तिलाई एकाग्र गरेर त्यहाँबाट अग्नि प्रज्वलित गर्न सक्छौं। जसरी सूर्यमा प्रचण्ड अग्नि छ, तर हामी बाहिर हिँड्दा भुवार त बल्दैनौँ नि त। तर त्यही सूर्यको अग्निलाई, किरणलाई आई ग्लासबाट, म्याग्निफाइङ ग्लासबाट एकत्रित गरेर हामीले आगो पार्न सक्छौँ भने चाहिँ ध्यानको आई ग्लासबाट मनको शक्तिलाई एकाग्र गरेर अध्ययनमा लगाउने हो भने तपाईँको मेमोरी पावर फोटोग्राफिक हुन्छ, यो पक्कै हो।
वाउ वाउ, कसरी गर्ने भन्नुभएको छ फेरि उहाँले?
अब यहाँ अर्को एकजना मित्रले सोध्नु भएको थियो, प्रारम्भमा म सुरुवात कसरी ध्यानको गरौँ भनेर कहाँनिर हो भने झुलुक्क देखेको थिएँ।
हो भने कसरी?
मेरो
हजुर, जे होस् एकजनाले भन्नुभएको छ होइन?
एकजना मित्र कसैले सोध्नु भएको छ, कसरी सुरु गरौँ ध्यान?
हो, फर्स्ट स्टेप अफ मेडिटेसन के हो?
म हो मेडिटेसन के हो?
पहिलो स्टेप यहाँनिर बसन्तपुरबाट देवले
बसन्तपुरबाट देवले देवकै प्रश्नलाई जवाफ दिँदै म के भन्छु भने, देवकै प्रश्नलाई जवाफ दिँदै म के भन्छु भने कि तपाईँले पनि एउटा सामान्य विद्यार्थीले सामान्य ध्यानबाट केही गर्नु नै पर्दैन, एउटा क्रियायोग गरिदिनुहोस् र आज जुन हामी सिकाउँछौँ दिव्य अनुभूति, त्यसलाई पनि गरिदिनुहोस्। क्रियायोगमा केही गर्नु पर्दैन, आफ्नो उमेर जतिको मिनेट तपाईँ बस्नुहोस्, संकल्प गर्नुहोस्, केही समयमा 3 महिनाको संकल्प गर्नुहोस् वा 21 दिनको संकल्प गर्नुहोस्। म 21 दिन मिनिमम कम्तीमा 7 दिन वा 14 दिन वा 21 दिन वा 3 महिना, त्योभन्दा बढीको संकल्प नगर्नुहोस्, धेरै लामो हुन्छ। लामो संकल्प टुट्छ बारम्बार, र संकल्प टुट्नु भनेको हानि हुनु हो, म केही गर्न सक्दिनँ भन्ने भावनाको बीजारोपण हुनु हो। त्यसकारण संकल्प नटुटोस्, सानो संकल्प गर्नुहोस्। एक दिनको संकल्प गराउँछ हामी, आज म क्रोध गर्दिनँ, आज म चिन्ता गर्दिनँ, स ऊर्जा स निष्ठा निष्काम कर्म योगमा डुब्छु, आज म सबलाई प्रेम र आदर दिन्छु, आज म एक दिनको आजको मात्रै गर्छु हामी संकल्प। तपाईँले 7 दिन, 14 दिन वा 21 दिन वा 3 महिनाको संकल्प गर्नुहोस् र एउटा ध्यान के गर्नुहोस् भने बिहान आफ्नो नित्य कर्म पश्चात म देवलाई पनि भन्दछु, बसन्तपुरको देवलाई पनि भन्दैछु र हाम्रो यो विद्यार्थीको प्रश्न जुन थियो त्यसलाई पनि म भन्दैछु।
देवलाई पनि र हजुर
सूर्योदय हुने दिशातिर, पूर्व दिशातिर फर्किएर ढाड सिधा बनाएर पद्मासन, सहजासन वा सिद्धासनमा बसेर ढाड सिधा गरेर थर्ड आईलाई आज्ञाचक्रमा केन्द्रित गरेर long, deep, slow, rhythmic and continuous breath. Long लामो, डिप गहिरो अनि रिदमिक स्लो बिस्तारै अनि रिदमिक लयबद्ध र निरन्तर। निरन्तर भनेको तपाईँले तोकेको समयसम्म। तपाईँको उमेरको हिसाब किताब गर्न झ्याउ भयो भने 20 मिनट बिहान, 20 मिनट बेलुका, बिहान 20 मिनट बेलुका हामीले त्यो साधना गर्यो भने त्यो नै प्रारम्भ हो।
20 मिनट।
त्यतिले नै तपाईँको माइन्डमा हामी सधैँ भन्ने गर्छौँ, त्यसलाई मस्तिष्कलाई फुल अफ अक्सिजनेसन, अक्सिजनेटेड गरिदिन्छ, पुरै अक्सिजनले लभालभ गरिदिन्छ अनि मेमोरी पावर पनि सार्प हुन्छ, एनर्जी हुन्छ, हाई हाई आउँदैन, ऊर्जा हुन्छ। हाई हाईको सम्बन्धमा एउटा प्रसङ्गलाई म जोड्नेछु यो ब्रेकपछि।
हजुर, अब हामी ब्रेकमा जान्छौँ। हामीलाई सुन्दै हुनुहुन्छ गोर्खा एफएम 93 मेगाहर्जमा इन सर्च अफ लाइफ। यहाँले पनि एसएमएस गरेर आफ्नो क्वेरी राख्न सक्नुहुन्छ। एसएमएसको लागि टाइप गर्नुहोस् GFM space life LIFE अनि स्पेस दिनुहोस् फेरि र मेसेज टाइप गरेर 4343 मा सेन्ड गर्न सक्नुहुन्छ। ब्रेकपछि भेट्नेछौँ। In Search of Life. नमस्कार, पुनः स्वागत गर्छौं हाम्रो कार्यक्रम इन सर्च अफ लाइफमा। गोर्खा एफएम 93 मेगाहर्ज यहाँले ट्युन इन गर्नुभएको छ, धन्यवाद। अब हामी अगाडि बढ्छौं। यहाँको एसएमएस यस प्रकार छ। मेडिटेसनमा बसुन्जेल
एसएमएसमा प्रवेश गर्नुभन्दा अगाडि मैले एउटा वचनबद्ध थिएँ, एउटा सानो प्रसङ्गलाई म जोड्छु।
ए हजुर हजुर
चितवनमा एउटा रेडियोमा काम गर्थेँ म र रेकर्डिङ प्रोडक्सन रूपमा जाँदाखेरि एयर टाइट रुम हुने गर्थ्यो र हामी नयाँ जानेले त्यहाँको अक्सिजन हामीले खाइदिन्थ्यौँ र त्यहाँको त्यो टेक्निसियन भाइ, नामै तोकौँ उनको, साह्रै प्यारा थिए, शिरीष विक्रम थापा, अहिले काठमाडौँमै कतै छन् बीबीसीतिर।
हजुर
उहाँले एकदमै हाई गर्नुहुन्थ्यो र मैले उहाँलाई के भने भने शरीरले अक्सिजन माग गर्यो, यो कोठामा बन्द कक्षमा भएको अक्सिजन अरू नव आगन्तुकले कन्ज्युम गरिदिन्छन्, त्यसकारण तपाईँले बिहान प्राणायाम गर्नुहोस् भाइ। उहाँलाई मैले इनसाइड होल्डिङ भस्त्रिका, आउटसाइड होल्डिङ भस्त्रिका सिकाएँ। कसरी त्यो भने गहिरो श्वास लियो, भित्र रोक्यो 10 सेकेन्ड, गहिरो श्वास फ्याँक्यो, बाहिर रोक्यो 10 सेकेन्ड, गहिरो श्वास लियो, भित्र रोक्यो 10 सेकेन्ड। कमसेकम एक हप्ता गरिसकेपछि टक्कै बन्द भयो उनको हाई। यो असाध्यै काम लाग्दो कुरो र यो खास गरी रेडियोकर्मीहरूलाई, हामी रेडियोकर्मीहरू बन्द कक्षमा बस्नुपर्ने हुन्छ जहाँ अक्सिजनको मात्रा न्यून हुन्छ। हामीले प्राणायाम गर्नु अत्यन्त अत्यन्त जरुरी छ। अब हामी एसएमएसमा प्रवेश गर्छौँ।
ओके, म मेडिटेसनमा यहाँ लेख्नु भएको छ, मेडिटेसनमा बसुन्जेल मात्र आनन्द आउँछ। यो चाहिँ सुषमाले बालाजुबाट है, र आउँछ र हृदय निर्मल हुन्छ। तर मेडिटेसन पछि फेरि त्यही व्यवहारिक जीवनक्रम बढ्छ, काम क्रोध मोह एट्सेट्रा ले फेरि सताउँछ र यसलाई के गर्ने, कसो गर्ने? म हरपल हृदय निर्मल अनि मेडिटेसनको अवस्थामा बस्न चाहन्छु, यो सम्भव छ कि छैन? छ भने कसरी?
एकदम ध्यानको निरन्तरतामा, ध्यानको गहिराईमा डुब्दै गएपछि, तपाईँको अवेरनेस जाग्दै गएपछि त्यो निर्मल अवस्था, त्यो तपाईँले अहिले जुन कुरा गर्नुभयो त्यसलाई हामी हाम्रो आध्यात्मिक भाषामा सतोरी भन्छौँ। सतोरी भनेको ग्लिम्स अफ समाधि, समाधिको झलक। त्यो एकछिन ध्यान गरिन्जेल त्यो निर्मल अवस्था भयो। तर त्यसलाई सतत बनाउनलाई, त्यसलाई कन्स्ट्यान्ट बनाउनको लागि, त्यसलाई निरन्तरता दिनको लागि अब ध्यानको प्रयोगहरूलाई बढाउँदै लाने हो भने निर्मल हुन्छ स्थिति 24 घण्टामा। त्यसकारण ढुक्क हुनु सुषमा, एकदम पक्का अनथ्यको कुरा गरेको, त्यतिकै कुरा गर्नको लागि कुरा गरेको होइनौँ हामीले। इन सर्च अफ लाइफमा हामी यहाँ प्रयोग गर्छौँ नि त, हामी बिहान बेलुकै 24 घण्टा हामी प्रयोग गर्छौँ र प्रयोगको बाट निक्लेको जुन अनुभूति हो त्यो अनुभूतिलाई पस्कन्छौँ।
हजुर, thank you. अब अर्को छ, पुनर्जन्म हुन्छ भने नयाँ आत्मा मान्छेको जन्म हुन्छ कि हुँदैन? त्यसो भए जनसङ्ख्या नबढ्नु पर्ने होइन?
यो मलाई चाहिँ यो प्रश्न अनावश्यक जस्तो लाग्छ क्या, किनकि पहिला हामी जुन ग्राउन्डमा छौँ त्यो ग्राउन्डबाट यात्रा सुरु गर्नुपर्छ। यो आध्यात्मिक कार्यक्रम हो। हामी के भन्छौँ भने अब पुनर्जन्म हुन्छ, के फरक पर्छ मलाई? हुँदैन, के फरक पर्छ मलाई?
के फरक पर्छ अहिलेको जीवनी अहिलेकोमा?
अहिले मेरो स्थिति के हो? म एकदमै नेगेटिभ छु, नेगेसन, नकारात्मकताले भरिएको छु, ममा प्रेम छैन, आनन्द छैन। यो पो अहम सवाल हो। अनुभव सेयरिङ गर्ने हो भने हुन्छ, मैले देखेको छु आफ्नो पास्ट लाइफहरू।
हजुर,
अब तपाईँलाई कसरी तपाईँले विश्वास गर्नुहुन्छ यसलाई? म त ध्यानमा 35-40 वर्ष भयो ध्यानमा डुबेको, मैले आफ्नो पास्ट लाइफ 3वटा पास्ट लाइफ देखेको छु। यसो भनिरहँदा यसको कुनै अर्थ रहँदैन रेडियोबाट बोलिरहँदा, किनकि अर्को व्यक्तिलाई त्यो अनुभव भएदैन।
त्यस्तो हुँदैन। हजुर
तपाईँ गुज्रनुहोस्, तपाईँ ध्यानबाट गुज्रदै जानुहोस्, यति मात्रै भन्छौँ, तपाईँले पास्ट लाइफको कुराहरू सबै आफै पाउनुहुनेछ।
हजुर, अब हामी आजको ध्यानमा जान्छौँ होइन सर?
आजको ध्यानमा जान्छ,
हजुर, हामी डेली एक एकवटा, डेली होइन हरेक हप्ता एक एकवटा ध्यान विधि तपाईँलाई पनि सिकाउँछौँ र हामी आफै पनि सेयर गर्छौँ। आजको हाम्रो ध्यान विधि के भन्नुभयो हजुर?
त्यसलाई हामीले दिव्य अनुभूति भन्यौँ। त्यो असाध्य असाध्य प्यारो ध्यान हो।
दिव्य अनुभूति।
अघि जुन ध्यानमा बस्दा आनन्द आउँछ भन्नुभयो मित्रले, यो 5 मिनट गरेर त पुग्दैन, 3-4 मिनटले त पुग्दैन, कमसेकम 20 मिनटको ध्यान हामी छोटो एउटा झलक मात्रै, जसरी समाधिको झलक सतोरी भने जस्तै यो पनि एउटा सानो झलक हो। र अब यसको लागि तयार हुनुहोस्।
हजुर
तपाईँ अब यति राति करिब करिब 11 बजेको आसपासमा हुनुहुन्छ, हामीलाई सुनिरहनु भएको छ, हामी कृतज्ञ छौँ त्यसको लागि, बसेर कुरेर सुनिरहनु भएको छ। ध्यानको लागि तयार हुनुहोस्। अब एउटा अनुरोध के गर्छु भने ओछ्यानमा हुनुहुन्छ भने ओछ्यानमा पल्टिनुहोस्, निदाउनु भए पनि हुन्छ। यो मैले भन्दा भन्दै, म बोल्दा बोल्दै तपाईँ निदाउनु भयो भने यति राम्रो निन्द्रा हुन्छ तपाईँको कि स्वप्न रहित हुनेछ निद्री, एकदम सुन्दर हुनेछ निन्द्रा। र बिहान तपाईँ फ्रेस भएर उठ्नुहुनेछ, टाइममा उठ्नुहुनेछ। एकदम ओछ्यानमा हुनुहुन्छ भने पल्टिनुहोस्, सिरानी कम्ती गरेर पूर्वतिर सिरानी गर्नुहोला। अब तपाईँ बस्नु भएको छ भने बस्नुहोस्, एकदमै कम्फर्टेबली, रिल्याक्स म्यानरमा, विश्रान्तिपूर्ण ढङ्गबाट ललाक लुलुक छोडिदिनुहोस्। कुनै नियन्त्रण नगर्नु आफ्नो शरीरमाथि, कुनै नियन्त्रण नगर्नु, बिल्कुल नियन्त्रणविहीन अवस्थामा सबतुल्य एकदम ललाक लुलुक छोडिदिनु भयो। यो 3-4 मिनट हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। हाम्रो तीनटा संकल्प सुरु भयो। अब ध्यानको यात्रा पनि सुरु भयो। ब्याकग्राउन्डको म्युजिक बढ्दै गयो, सामुद्रिक छालाहरू सँगसँगै हामी ध्यानमा डुब्दै जाँदैछौँ। अनुभव गर्नुहोस्, तपाईँको शरीर शान्त हुँदैछ, एकदम शान्त। देब्रे गोडा, दाहिने गोडा, हिपहरू, कम्मर, पेट, छाती, ढाड, देब्रे हात, दाहिने हात, घाँटी, घाँटीदेखि तल सब शान्त, घाँटीदेखि माथि पनि सब शान्त। मुटु भित्र, मुटुका भल्भहरू, pumping capacity, pressure, circulation, artery, veins अनि सर्कुलेसन, ठुलो आन्द्रा, सानो आन्द्रा, आमाशय, पाचन प्रणाली, पाचक रस, ग्ल्यान्ड्सहरू, pituitary thyroid gland, endocrine system, adrenal and adrenal ग्ल्यान्ड्सहरू, फोक्सो, कलेजो, मृगौला, पित्तको थैली, मस्तिष्कका तन्तुहरू सब शान्त भयो। पुरै शान्त हुनुभयो तपाईँ, गहिरो विश्रान्तिमा डुब्नुभयो। एकछिन आत्मचिन्तन गर्छौँ। यो परम विश्रान्तिको अवस्थामा शरीर त पुरै शान्त भयो, श्वास आफै चल्न थाल्यो, आफै भित्र बाहिर गर्न थाल्यो। अब आत्मचिन्तन गरौँ एकछिन। तपाईँ नाम होइन, तपाईँ रूप होइन, शरीर होइन, मन, विचार, पञ्चविकार, अचेतन मन, भावना होइन तपाईँ। यी सब बोक्रा हुन्, खोल हुन्, आवरण हुन्। भन्ठान्नुहोस्, म नाम होइन, म रूप होइन, शरीर होइन, मन, विचार, पञ्चविकार, अचेतन मन, भावना होइन। उसै म को हुँ? Who am I? Who am I? म को हुँ त उसो भए? म को हुँ? म को हुँ? को हुँ म? Who am I? पहिला झुट्टा जवाफहरू आउँछन्, त फलानाको छोरो, फलानाको छोरी, फलानाको नाति, फलानाको नातिनी, त डाक्टर, त इन्जिनियर, त प्राध्यापक। All these are pseudo answers, झुटो एन्सर, झुटो जवाफ। सोध्दै जानुहोस् निरन्तर, हरेक दिन सोध्नुहोस्, एक दिन भित्रबाट जवाफ आउँछ। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम सोहम सर्वम खल्विदं ब्रह्म अनल हक बिस्मिल्लाहि रहमानि रहिम कुल हुवल्लाहु अल्लाहु समद लम यलिद यलम युलद यलम यकुलहु कुफुवन अहद पितृपुरुष नमः ऋषिदेव नमः ब्रह्मा ब्रह्म हविर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्म विद्या गन्तव्यम ब्रह्मकर्म समाधिना। तपाईँ ब्रह्मको अंश हो, अमृत सन्तान हो, ब्रह्म नै हो, आत्मा हो। तपाईँ आत्मस्थ हुनुभयो, ध्यानस्थ हुनुभयो। तपाईँ गहिरो नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मन, विचार, पञ्चविकार, अचेतन मन, भावनादेखि पर पुग्नुभयो, आत्मस्थ हुनुभयो, स्वस्थ। यो परम अवस्था हो। यो कुनै विचार छैन, निर्विकल्प अवस्था, निर्धुम अवस्था, निर्भीक अवस्था, दिव्य अनुभूतिको अवस्था हो। अब गहिरो श्वास लिनु। हामीले धेरै बेर गराउन पाएनौँ, एउटा झलक दियौँ।
हजुर,
हातकालाई आपसमा गर्नुहोस्, आँखालाई टच गर्नुहोस्। तपाईँ निदाउनु भएको छ भने गहिरो निद्रामा जानुहोस्, बिहान ठिक्क टाइममा उठ्नुहोला।
बिस्तारै जानु।